राजतन्त्रका जल्लादहरूबाट सर्वसाधारण जनतामाथि दमन उत्पीडन भइराखेको छ। त्यसका विरुद्ध जनताहरू फेरि जाग्दैछ। अब राजालाई जनताले विस्थापित गर्दैछ। राजाको श्रीपेच एकातिर, राजा अर्कोतिर। जब राजालाई फालियो र यो देशमा यस्ता राजनीतिक दलहरू आए जसले कुर्सीको लागि मात्रै लडे, जनताको विकास, देशको विकास, जनताको सुख समृद्धिको लागि लडेनन्। आज पुरातन दल भनिनेहरूको चाल यही छ, कुर्सीको लागि यसरी नै लडिराखेका छन्। आज हरेक दिन युवाहरू 2500 को हाराहारीमा देश छोड्न बाध्य छन्। केवल उनीहरूलाई मात्रै कुर्सीमा पुगेर यो देशको ढुकुटी लुट्ने प्रयत्न भइराखेको छ। यही सन्दर्भमा एकातिर फेरि राजालाई पुनर्स्थापित गर्नको लागि राजाको भूतहरूलाई स्थापित गर्ने प्रयत्न रैतीहरूबाट भइराखेको छ। तर विश्वास छ नेपाली जनताले त्यो राजतन्त्रको भूतलाई यहाँ राख्ने छैनन्। निश्चित रूपमा फेरि पशुपतिमा पुगेको, मसान घाटमा पुगेको राजतन्त्रको चिहान मात्रै लानेछन्। नेपाली जनता फेरि फर्केर जुन दमन उत्पीडन थियो, अगाडि भनेको वक्ताले जस्तै दमन थियो, त्यो दमन सहन बाध्य छैनन्। नेपाली जनता नागरिक भइसकेका छन्। नेपाली जनता अब रैती बन्न चाहँदैनन्। नेपाली जनता रैती बन्न चाहँदैनन्। अब पूर्ण समानुपातिक संसद र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नयाँ शक्ति पार्टी, नेसपा नयाँ शक्ति पार्टीले अगाडि सारेको छ र नयाँ शक्ति पार्टी जिन्दाबाद, नेसपा नयाँ शक्ति पार्टी जिन्दाबाद, प्रत्यक्ष कार्यकारी राष्ट्रपति जिन्दाबाद, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति जिन्दाबाद। धन्यवाद। छोटो प्रदर्शनको लागि कलाकार साथीहरूलाई धन्यवाद।